नमस्ते सबैजनालाई।
अहिले यो अझ अभियान अन्तर्गत आउनु भएको छ नि, अनि यो परिघटनालाई लिएर चाहिँ अहिले
भिड पनि टन्नै भइरहेछ है यहाँ सुशीलाको दिदीको न्यायको लागि है सबैजना।
को बहिनीको न्यायको लागि आएको म। मैले सामाजिक सञ्जालमा धेरैजनाले बोलाउनु भयो होइन, त्यो कारणले गर्दा यो केसलाई के रहेछ भनेर म बुझ्न आएको थियो र बहिनीलाई यसरी जलाएको रहेछ। मैले त्यो घरमा पनि गएर हेरेँ र उसको मृतकको माइती पक्षलाई गएर पनि मैले हेरेँ। हेर्दाखेरि उहाँहरूसँग बुझ्दाखेरि चाहिँ हामीले चाहिँ अब लास लिनुपर्छ, जिम्मा लिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि लास जिम्मा त लिने, तर कुन तरिकाले लिने होइन? यो यत्रो जनताहरू बोल्नु भएको छ, सिन्धुलीको जनताहरूलाई त के भन्नु त पऱ्यो नि, हामी यो तरिकाले मिल्दैछु है भनेर भन्नु पऱ्यो। एउटा लासलाई मान्छेले त्यसरी खेलाची नगरिदिनु होला, मेरो अनुरोध पनि छ। अब सिन्धुलीको यति धेरै बेइज्जत पनि भइरहेछ, यो कुरा तपाईँहरूलाई राम्रोसँग थाहा पनि छ। र बहिनीलाई चाहिँ यति अन्याय भएको छ होइन। उसको श्रीमान सूर्यबहादुर भोन्जन रे नाम, अहिले हाल के अरे कोरिया हुनुहुन्छ अरे। उहाँलाई पनि यदि नेपाल सरकारले चाहेको भए, यदि नेपाल प्रहरीले चाहेको भए अस्ति नै उहाँलाई पनि नेपाल झिकाइसक्नुहुन्थ्यो होइन। कस्तो कस्तो अपराधीहरूलाई त नेपाल झिकाउँछ भने यो त होइन, एउटा आफ्नो श्रीमतीलाई मार्ने योजना बनाएको व्यक्ति हो नि त, उसलाई नेपाल झिकाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा।
अनि अब तपाईँहरूको माग अनि तपाईँहरूको अभियान चाहिँ
मेरो माग भन्दा पनि सिन्धुली दिदीबहिनीको, सिन्धुलीवासीकै माग चाहिँ के छ भने मिल्न त मिल्यो, कुन कुराले मिल्यो त भन्ने कुराहरू सिन्धुलीवासीहरूको छ होइन। मलाई पनि त्यो कुरामा चाहिँ अब यो कुराले त मिल्यो है हामी चाहिँ भनेर चाहिँ उहाँहरूको सम्बन्धित माइती पक्ष पनि एकदम इनोसेन्ट पारेको देखेँ मैले होइन, एकदम सोझो पारेको देखेँ। न उहाँलाई दबाब आएर चाहिँ उहाँहरूले चाहिँ त्यो कुराले चाहिँ दबाब आएर चाहिँ मिलेको हो कि भन्ने कुरा पनि लाग्यो हामीलाई। अब कतिले त उहाँहरूलाई आरोप पनि लगाइरहनु भएको छ होइन, पैसामा मिल्यो, पैसामा चलखेल भयो भन्ने कुरा पनि छ, त्यो बाटो नजाउँ कि। तर उहाँहरूले चाहिँ यसरी हामी मिल्यो भनेर चाहिँ सिन्धुलीको जुन जनताहरूलाई चाहिँ उहाँहरूले त्यो चाहिँ भनिदिनुपर्छ र इभन मलाई पनि भनिदिनुपर्छ। म पनि काठमाडौँबाट आएको छु, त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सबैलाई जानकारी चाहिँ हुनुपर्छ।
अब चाहिँ के हुनुपर्ने?
अब त कडाभन्दा कडा कारवाही हुनु पऱ्यो उसको नन्द मिना भन्नेलाई होइन, मिना भोन्जन भन्नेलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। अब हाम्रो नेपालको कानुनमा त अब सजाय त्यही कानुनै हो होइन, फाँसी दिन मिल्दैन पनि। त्यो कारणले गर्दाखेरि त्यो बच्चाहरूको हेर्दाखेरि के त्यो बच्चाहरू के खाउ खाउ लौ लौ भन्ने उमेरमा होइन, मैले बिहान पनि गएर सोधेँ त्यो बच्चाहरूलाई, मम्मीको माया लाग्छ भन्दाखेरि लाग्छ भन्यो, कहाँ छ मम्मी भन्दाखेरि मेरो मम्मी बिरामी हुनुभएको छ, हस्पिटल छ भनेर भन्नुभयो कि। मलाई यस्तो भावुक लाग्यो कि त्यो बच्चाहरूलाई चाहिँ कसरी न्याय दिने होला होइन। आज यो लास एउटा होइन, एउटा लासको एउटा राजनीति भइरहेछ होइन। उहाँहरूको केटाहरूको पक्षबाट एकजना नाम चाहिँ नलिम मामा अरे, उहाँको नाम चाहिँ मामा मामा भनेर चिन्नुहुँदो रहेछ, उहाँले एकदम राजनीति गर्नुभएको छ। त्यो बच्चाको आमा त फर्केर त आउँदैन नि त, त्यो आमा त आमा हो नि, आमाले यस्तो माया हामीले दिनु सक्छ? हामी जति नै गएर त्यो बच्चाहरूलाई भेटे पनि एक बुढी बिस्कुट लगाइदिए पनि तर हामीले उसको सुशीला भोन्जनले जसरी माया चाहिँ हामीले दिनु सक्दैन कि। त्यो भएर त्यो बच्चाको न्यायको लागि भए पनि सिन्धुलीको वासीहरू जति पनि हुनुहुन्छ, जनताहरू यति धेरै लागि पाउनु भएको छ। आजको दिनमा आएर चाहिँ कुरा मिल्यो रे, अब माइती पक्ष चाहिँ मिल्यो रे भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के कुरामा मिल्यो त, कुन कुरामा चाहिँ उहाँहरू एग्री भयो त, कुन कुरामा चाहिँ उहाँहरू चाहिँ मिलेर लास जिम्मा लिँदै हुनुहुन्छ? यो भनेको चाहिँ कति महिनाको कति वर्षको लास त नेपाल ल्याएर जलाइरहेको मैले देखिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै राजनीति भइरहेको छ भित्रभित्र होइन। नेपाल प्रहरीलाई पनि म भन्न चाहन्छु, सिन्धुलीमा एउटा मात्रै घटना होइन कि लगत्तै यो वर्षभरि दुई तिनवटा घटना घटिसक्यो। अनि यो घटनाको एउटा छानबिन हुँदैन, कानुन छैन नेपालमा। मान्छेले मान्छे मारिरहेको छ, यहाँ कुकुर मारेको जस्तो व्यवहार गरिरहेको छ कि। यो कुरा त जनताहरूले बुझ्नुपर्ने। एउटा प्रहरीले एउटा हुन्छ नि, एउटा एसपी जस्तो ठाउँमा चाहिँ एउटा सिन्धुलीमा एउटा सिडिओ साहबलाई पनि मैले भनेको, तपाईँले गोली हान्ने आदेश दिनुभएको छ अरे, तपाईँले कर्फ्यू जारी गर्नु, सिडिओले काहीँ कर्फ्यू जारी गर्न दिने आदेश छ नेपालको कानुनमा? छ छैन नि। यो त सरासर हेपी भयो नि। ए यो तामाङ बस्ती हो, यिनीहरूलाई जे भन्दा पनि हुन्छ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर त्यो तरिकाले गएको भए त्यो गोली चाहिँ सिडिओको छातीमा लाग्यो भने के हुन्छ नि फेरि? त्यो भन्छु कि म चाहिँ हामीलाई आक्रोश नआउने होइन, हामीलाई पनि आक्रोश आउँछ, तर मान्छे मार्ने तरिकाले आक्रोश चाहिँ हामीलाई आएको छैन कि। त्यो बच्चाहरूले न्याय पाउने कि नपाउने, त्यो बच्चाहरू सुरक्षित छ कि छैन त अहिले? त्यो कुरा त खोइ त, त्यो कुरा त के कुरै आएको छैन बाहिर। अब यत्रो महिलाहरू हेर्नु त, कतिजनाले कुटे खानुभयो यही क्रममा चाहिँ, कतिजनाले प्रहरीको भाटा खानुभयो, खै त यो कुरामा त केही कुराहरू बाहिर आएको छैन। यस्तो यहाँको स्थानीय यहाँको मेयर साहब कहाँ मर्नु भएको छ, यहाँको वडाध्यक्ष कहाँ मर्नु भएको छ, कुन दुलोमा लुक्नु भएको छ? उहाँहरू जनताको लागि, उहाँहरू भोटको लागि चाहिँ घरमा गएर लसो लसो भन्दै तामाङ भाषामा लसो भनी, कसैले नमस्ते भनी यहाँको वडाध्यक्ष यहाँको मेयरहरू चाहिँ कुन दुलोमा गएर मर्नु भएको छ कि? भोलि यो घटना त्यो मेयरहरूको घरमा हुँदैन, त्यो ठाउँमा हुँदैन, किन यसरी लुकेर बस्नु भएको छ कि? यो पहिलो घटना हो कि सिन्धुलीमा, तामाङमा पनि, यो तामाङ जनजातिमा पनि यो पहिलो घटना हो कि यो जिउँदै मान्छेलाई जलाउने भनेर हामीले तराईतिर सुनेको, हामीले तराईतिर सुनेको कुरा आज त हाम्रै तामाङ समुदायभित्रमा यस्तो कुराहरू आउँदाखेरि चाहिँ हामी सहन सकेन कि।
त्यो चर चर नगर भन्नु न यार, त्यहाँ
त्यही भएर म काठमाडौँबाट म सिन्धुली आएको छु।
त्यो नगर्नु न, त्यो फ्याल्दैन उता भने क्या, त्यो भिडियोमा आउँछ त्यो छ्या यार, मिल्दैन।
अहिले मिल्यो भन्नु कुन कुरामा मिल्यो त, के कुरामा मिल्यो त, यो जनताहरूलाई चाहिँ बताइदिनु नि त।
तपाईँ नगर्नु न,
हामी यत्रो कारणले हामी यत्रो तरिकाले आएको छौँ, मिल्यो त मिल्यो, तर कुन कारणले मिल्यो भन्ने कुरा चाहिँ हो कि।
नगर्नु न, इन्टरभ्यू दिँदा नगर्नु न।
त्यति मात्रै चाहेको हामीलाई सर।
तपाईँहरूले अहिले प्रशासन गएर बुझ्नु भएको हो कि त्यतिकै हल्लाको भरमा मिल्यो भन्ने कुरो हो कि कुनै आधार तथ्यहरू प्रशासनले गरे?
यस्तो होइन, त्यो होइन, यस्तो हो, त्यो हल्लाको भरमा होइन। अघि हामी सिडिओ कार्यालयमा थियो, सिडिओ कार्यालयमा हुँदाखेरि सबैजना महिलाहरू त्यही हुनुहुन्थ्यो। उहाँको मृतकको दाइ र भाउजूले चाहिँ अब यस्तो तरिकाले चाहिँ हामी उसको जति पनि सम्पत्ति छ त्यसलाई रोका गर्ने होइन, अनि यतापट्टि चाहिँ अब ज्वाइँलाई निकाल्ने, नेपाल झिकाउने, चारैजनालाई बराबरको कारबाही हुनुपर्छ भनेर हामी माग राखेको छ भने त्यो मुखले मात्रै भनेर भएन क्या, त्यसमा एउटा पेपर हुन्छ, त्यसमा हरेक कुराको ऊ हुन्छ, त्यो त छानबिन त हुनु पऱ्यो नि त। नत्र भए त भोलि त तपाईँलाई म मारिदिन्छु, मलाई केसै नलाग्ने हो त, होइन नि त। भोलि मलाई मार्छ, भोलि अरूलाई केस नलाग्ने होइन नि त। त्यसो भए त हामी त यहीँको मान्छे, यहीँको ठुल्ठुलो हाकिमहरूलाई मारिदिउँ, ठुल्ठुलोको वडाध्यक्षलाई, ठुल्ठुलोको मेयरहरूलाई मारिदिउँ, अनि हामीलाई त केसै नलाग्दो रहेछ त। त्यो गर्ने नै हो भने त, नभए के त्यसरी जिउँदो जलाएको छ त्यसरी पनि त्यसलाई जलाउन दिनु पऱ्यो त, होइन त। त्यो भन्ने कुरा त त्यो हो नि त। अनि नेपाली समाजले चाहिँ कस्तो छ भने यहाँ एउटालाई पऱ्यो भने यहाँ सबैजना लागि पर्ने हो कि, तर यहाँ हात चाहिँ कसले छोड्छ, पछि उनीहरूको बिचमा गएर के कुरामा मिलिदिन्छ, इभन पैसामा मिलिदिन्छ कि इभन उनीहरूको सम्बन्धमा मिलिदिन्छ। यो घटना त यति डेन्जर हो कि एउटा मामाको छोरासँग बिहे गरेको एउटा सुशीला भुङलले आज ज्यान गुमाउनु पऱ्यो कि। प्रत्येकचोटि माइतमा गएर मलाई मार्दैछ है, मलाई मार भन्छ ससुरा, त्यो ससुरा कस्तो मामा होला के, मामा भन्ने शब्द पनि मलाई आज थुक्नु मन लाग्यो कि, नन्द भन्ने शब्द कस्तो होला, यो सासू भन्ने शब्द कस्तो होला भन्ने कुरा त अहिले सबैले भोग्यो नि त। अब एउटाले गर्दाखेरि सिन्धुलीवासीभरि नराम्रो भन्छ कि। हिजो अस्ति पनि के भन्दै थियो, सिन्धुलीमा त अब जानु हुँदैन मारेर फाल्छ, तर म आएँ नि त, मलाई त डर सर केही थिएन, मर्न पनि डर छैन मलाई त हेर्नु सर होइन। त्यो कारणले गर्दाखेरि सुशीला बहिनीले चाहिँ न्याय पाउनुपर्छ, त्यो नाबालिग बच्चाहरूले न्याय पाउनुपर्छ, यत्रो यत्रो नानी बच्चाहरू छ होइन, त्यो बच्चाहरूले चाहिँ न्याय पाउनुपर्छ। मेरो यही हो, मेरो माग यही हो, मेरो अरू कुनै पनि निस्वार्थ छैन। म एकदमै स्वार्थी हिसाबले पनि आएको पनि होइन, म एकदमै पीडितको पक्षको लागि आएको। मैले बोल्दाखेरि कसैले न्याय पाउँछ, कसैको कुरा सुनिन्छ भने म बोल्न पनि तयार छु, म मर्न पनि तयार छु, यसैको लागि आएको।
अब प्रशासनले चाहिँ समुदायलाई सुनिश्चित गर्नु पर्यो कि हामी यो घटनालाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ हामी कारवाही गर्छौँ भनेर सुनिश्चितता गर्नु पर्यो, होइन तपाईँहरूको?
उहाँले त्यो पनि प्रेस मिट गरिदिनु पर्यो होइन। यो त एकदम सोसल मिडियामा आएको कुरा हो, यो जनताहरूले बुझ्नु पर्यो। यहाँको एसपीले के गर्दैछ, यहाँको प्रमुखले के गर्दैछ भनेर चाहिँ यहाँको जनतालाई पनि क्लियर गराइदिनु पर्यो। यो सिन्धुलीको घटना त विश्व हल्लेको छ नि त, नेपाल होइन यो हरेक देश विदेशै हल्लेको छ। यदि नेपाल प्रहरीले चाह्यो भने उसको श्रीमानलाई नेपाल झिकाउन सक्दैन, मजाले सक्छ। यो केमा चलखेल भइरहेछ त? कि तपाईँहरू काङ्ग्रेस पार्टीमा मिल्नुभयो कि न एमाले तपाईँलाई दबाब दियो कि न तपाईँलाई कसैले दबाब दिएको छ नि भन्नु है। मैले बारम्बार भनेको छु पीडितलाई, हिजो रातिको 9 बजे गएर मैले पीडितको घरमा आफै गएर पनि सोधेको छु, तपाईँहरूले लास जिम्मा लिने काम नगर्नु, सुशीला बहिनीको लास कुयो पनि कुयोस् तर उसले न्याय पाउनु पर्यो। त्यो मरेपछि एउटा ठुटा त हो नि, एउटा मरेको त्यो जिउँदो जलाउँदाखेरि मलाई बचाऊ बचाऊ भन्दाखेरि त्यतिखेर बाउआमाले गएर बचाउन सकेन, छोरी मार्दैछ, मेरो बहिनी मार्दैछ भन्ने जानकारी हुँदा हुँदा गएर उहाँले गएर बचाउन सकेन। अहिले त्यो लासमाथि चाहिँ किन राजनीति, किन मान्छे मरेपछि मात्रै न्याय पाउने हो त? हो त, त्यो होइन नि त। त्यसो भए त्यसरी न्याय नै पाउने हो भन्दा त्यसो त सबै परिवारलाई जलाइदिउँ न त, सबैजना यहाँको जनता मिलेर उहाँहरूको अपराध गर्नेहरूलाई लगेर जलाइदिउँ न त भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैले साथ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि सिन्धुली जनताहरूले पनि त्यही मात्रै कुरा चाहेको छ। तपाईँहरू मिल्न त मिल्यो, केमा मिल्यो? न पैसाको बिठामा मिल्यो कि न तपाईँको न आफन्तमा मिल्यो कि न, उहाँले दोष दिनु भएको छैन सिन्धुलीको दिदीबहिनीहरूले, केमा मिल्यो त भनेर एउटा क्वेसनको उत्तर मात्रै सोधेको, त्यसको जवाब दिइदिनुहोस्। त्यही हो। भोलि गएर अरू चेलीबेटीहरू यसरी नजलियोस्। यो घटना यही वर्ष यही सालमा मात्रै दुई तिनवटा घटना घटिसक्यो। त्यो कारणले गर्दाखेरि यहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने माग हो। किनकि हामी छोरी मान्छेहरू चाहिँ जलेपछि बलात्कार भएपछि मात्र न्याय पाउने हो भने चाहिँ त्यो हाम्रो भन्नु केही पनि छैन। किनकि हामीलाई लगेर मारोस् जलाओस् त्यो सरकारकै हातमा छ के, तर त्यो बच्चाहरूले चाहिँ न्याय पाउनु पर्यो के।
न्याय पाउनु, न्याय पाउनु, ठुलो घटना चाहिँ न्याय पाउनु।
त्यो बच्चाहरूले यति यति धेरै पीडा, त्यो बच्चाहरूलाई आमा कहाँ छ भन्ने कुरो पनि थाहा छैन क्या त्यो बच्चाहरूलाई कि। हामी आमा बाउ नहुने मान्छेले हामीलाई थाहा छ होइन। त्यो आमा, मेरो आमा कहाँ छ भने मेरो मम्मी हस्पिटल हुनुहुन्छ, मलाई भरे लिन आउनुहुन्छ भनेर त्यो शब्दहरू बोल्नु भएको के। त्यो शब्दहरू सुन्दाखेरि कति भावुक भयो होला कि। त्यो कारणले गर्दा माइती पक्ष चाहिँ कुन हिसाबले मिल्यो होइन, भोलि गएर त भोलि हरेक कुरा हुन्छ नि त होइन। त्यो कारणले गर्दा कुन हिसाबले कुन एग्रिमेन्टलाई मिल्यो भनेर चाहिँ त्यो कुरा चाहिँ हामीलाई जानकारी चाहियो। यति नै हो मलाई चाहिँ।
हस्, तपाईँलाई
हस्।
पानी पानी
टन्नै छ टन्नै यहाँ है, सुशीला दिदीको लागि न्यायको लागि सबैजना आउनु भएको छ है। त्यही हो।
यत्रो दिन हुँदाखेरि आफ्नो चेलीबेटीको यस्तो घटना हुँदाखेरि देखा नपर्ने माइती
यहाँ चाहिँ होइन, यहाँ धुराको वाइफ एकदम भिड पनि टन्नै भइरहेछ है यहाँ सुशीलाको दिदीको न्यायको लागि है सबैजना। लाई सुशीलाको न्यायको लागि आएको यहाँ सबै जनताहरू है, सबैजना भेला भएर यहाँ यसरी लगाइरहेछ सबैजना भएर है, सबैजना।
छैन होला है त्यो भन्ने
यता पनि हुनुहुन्छ टन्नै। दाइ चाहिँ मिलेको भनेर त्यहाँ अहिले आएर जेठो दाइ चाहिँ त्यस्तो भनेर। यो चाहिँ जिल्ला हस्पिटलनिर है, यो त्यही अस्तिको सुशीलाको बच्चाको लागि चाहिँ यहाँनिर जग्गा रोका गरिदिनु चाहिँ यहाँ नापी कार्यालयमा चाहिँ सबैजना आछ है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, के अरे मालपोत कार्यालय होइन, यहाँनिर सबैजना त्यही हो। आज मालपोत कार्यालय।
प्रक्रिया बुझ्नु भएन राख्ने भनेर त कसैले भनेर राख्ने होइन कि जिल्ला प्रशासनबाट आयो त्यो सबै तपाईँहरूलाई थाहा छ त।
बुझिसक्यो प्रक्रिया, बुझिसकेँ। सबैलाई निवेदन पठाएर चाहिँ हामी सेस्ता पठाइदिन्छौँ क्या।
जिल्ला प्रशासन सुन्नु न,
उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ। माइती पक्ष आउनु त, यहाँ आउनु त, खोइ यहाँ कुरा। अघिसम्म तपाईँहरूको सोझो पनको मैले हेऱ्यो, अब तपाईँहरूसम्म
त्यो जग्गा के कति छ भनेर जिल्ला प्रशासनले श्रेष्ठमा आएको छ होइन, त्यो व्यक्तिको नाममा जग्गा छ कि छैन भनेर नागरिकतासँग नागरिकता नम्बर र नागरिकताको फोटोकपी जिल्ला प्रशासनले उपलब्ध गराइदियो हामीलाई। सुन्नु न, पहिले कुरा सुन्नु न म्याम, पहिले टोटलले के जग्गा हेर्नको लागि नागरिकता नम्बर 3 पुस्ते विवरण चाहिन्छ। त्यो कुरा छोडिदिनु, तपाईँ पहिले सुन्नु न कुरा, अनि सुन्नु न, पहिले सुन्नु न,
होइन के जनताहरू सिन्धुली सुन्नु न, सिन्धुलीवासीको जनताले के जानकारी चाहेको छ भने अहिले हामी यहाँ आउनुको कारण रिजन के भने हाम्रो चाहिँ सिन्धु के अरे जुन सुशीला भङ्गनको केस त तपाईँहरूलाई थाहा नै होला होइन, त्यो केसमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, हामीलाई यो कुरामा चाहिँ कुन कुन कुरामा तपाईँहरू एग्री भयो भने उहाँको कुरा हो नि, यो जनताहरूको कुरा हो नि त, यो सोसियल मिडियामा आएको कुरा, यो प्राइभेसी, यो कसैको नन्द कसैको छोरी मात्रै होइन, यो सुशीला भङ्गनको आम जनताको छोरी हो कि भोलि यो घटना कसैले पनि नघटोस्। अनि हामीले माइती पक्षको व्यक्तिलाई सम्बन्धित मान्छेलाई सोद्धाखेरि चाहिँ के भन्नुभयो भने हामीले चाहिँ जग्गा रोका गर्न आएको, मेरो भान्जा भान्जीहरूले दुःख नपाओस्। अहिले जग्गा रोका गर्नु पनि आवश्यक छ त?
त्यो त सुन्नु न, सुन्नु न,
एउटा अपराधी झिकाउने हो कि जग्गा रोक्ने सुन चाँदीको व्यवस्था गर्ने? अहिले
यहाँ सुन्नु, त्यो कुरा यहाँ हुँदैन है। अदालतले पत्ता काटेर रोका राख्दै भन्यो भने हामीले तुरन्त रोका राख्ने हो होइन।
तपाईँहरूलाई अदालतबाट पेपर आएको छैन, जिल्ला प्रशासन सुन्नु, यो एउटा भ्रामक समाचार है,
अदालतबाट पेपर आएको छैन, जिल्ला प्रशासनबाट सुन्नु, जिल्ला प्रशासनबाट श्रेष्ठ माग्नको लागि नागरिकता पठाएको छ। नागरिकता नम्बरबाट सुन्नु न पहिले, त्यो नागरिकता नम्बरबाट हामीले त्यो व्यक्तिहरूको जग्गा चाहिँ पत्ता लगायो भने त्यो श्रेष्ठ हामीले जिल्ला प्रशासनलाई पत्ता लगाएर पठाउँछौँ।
त्यो सम्पत्ति चाहिँ कहाँ कहाँ छ भनेर तपाईँहरूलाई सोध्नुको लागि
त्यो कुराहरू तपाईँले जिल्ला प्रशासन अदालतमा गर्ने क्या। मालपोतमा तपाईँहरूले त्यत्रो बुझ्नु पऱ्यो, के अरे मालपोत नम्बर रोका राख्छु भनेर उहाँहरूले भन्नुभयो होला होइन, उहाँहरूको।
किन लास जिम्मा लिनु होइन, लास जिम्मा लिनु आफूलाई पिरो परेको
तपाईँलाई दबाब दिएको छ भने पनि भन्नु, हामी त्यसो भए भन्छौँ भनेको उहाँहरू अब जिम्मा लिन्छु भने फेरि उहाँहरू फेरि आफ्नै रहेछ फेरि मामाको छोरी छोरा आफ्नो आफ्नो मिलिहाल्यो क्या।
भन्नु पर्यो नि त, दबाब दिएको छ भने भन्नु पर्यो नि त। आफ्नो आफ्नै भयो भने त्यसरी छोड्नु कहाँ मिल्छ त है?
गल्ती भनेको मामा होस् बाउ होस्, गल्तीमा छोडिँदैन क्या।
बाउ हो छोड्नेवाला छोड्ने पनि हुँदैन अँ त नि, अनि त्यसलाई छोड्छ
पुलिसले आफ्नो बाउले मान्छे मारेछ भने पुलिसले बाउलाई त लिएर हिँड्नु पर्यो होइन, हतकडी लाएर। उनीहरूको आफ्नो आफ्नो भनेर त्यहाँभित्र लिएर त अरू भोलि अरू घटना घट्छ नि त।
घटना कसले जिम्मा गरेर लिन्छ त अनि त्यो? अनि त्यही त, भोलि अर्को पनि आएर मार्छन् तिनीहरूले।
हामी मिलिसक्यो, जसले जेसुकै बोलोस् भनेर हिँडे उहाँहरू होइन, यस्तो हामी किन बोल्नु के, हामी बोलेर
भे हामी किन बोल्नु त्यसो भए? हामी किन घर जाउँ, आफ्नो घर किन बोल्नु हो क्या यहाँ हामी अब बित्थामा किन टाउको दुखाउने हो के?
त्यसरी नि हुँदैन नि दाइ।
त्यसरी कहाँ हुन्छ? कहाँ मिल्छ त है त्यसरी?
भाइ पनि आइसक्यो नि,
त्यही त।
भाइको त अस्ति भरे बिहे भएको रे। यहाँ सत्य कुराको लागि बोल्नु जायज होइन रहेछ।